निर्माण थालेको लामो समयसम्म राजधानी भित्रकै धेरै पुल अलपत्र अवस्थामा छन्। राजधानीका धेरै सडकहरू पनि निर्माण सुरु भएको लामो समयसम्म अलपत्र छन्। तर सडक निर्माण भएका ठाउँमा पनि पुलहरू भने अलपत्र अवस्थामा छन्। त्यति मात्र नभएर निर्माण सम्पन्न भएका कतिपय पुलहरू पनि भत्काउनु पर्ने अवस्थामा पुगेका छन्। समयमा काम नभएको विषयमा सडक विभागको भने स्पष्ट जवाफ छैन।
यो ठेक्का व्यवस्थापन भनेको वास्तवमा आफैमा एउटा जटिल प्रक्रिया पनि हो र त्यसमा चाहिँ दुवै पक्षले आफ्नो आफ्नो दायित्वहरू पुरा गरिदियो भने त्यो रिजल्ट छिटो आउँछ। त्यसमा केही कैफियतहरू देखियो, कार्यालयले चाहिँ यो नगर्नुहोस् भनेर भन्यो, त्यसलाई सुधारिएको अवस्था छैन। त्यो सुधार भनेर भनिएको छ, सुधारिएको छैन। त्यो नसुधारिकन त काम गर्न पनि भएन नि।
सरकारले 2063 सालमा उपत्यका भित्रका सडक विस्तारको योजना ल्याएको थियो। यो योजना अन्तर्गतका सडकमा 43 पुल निर्माण गर्ने योजना थियो, तर अहिलेसम्म 11वटा मात्रै पुल निर्माण सम्पन्न भएका छन्। बाँकी 32वटा पुल अझै अलपत्र छन्। निर्माण सम्पन्न भइसकेको कालीमाटीको विष्णुमती पुल पनि ठेकेदारको लापरवाहीका कारण भत्काउनु पर्ने भएको छ। विकास निर्माण अलपत्र पर्नुको मुख्य दोषी सरकार नै भएको बताउने गरिन्छ।
कति ठाउँमा ठेक्कापट्टा पाएर पनि देखिराख्नु तपाईँले। बिजुली बजारकै पुल हेर्नुहोस् अलपत्र छ, माथि मिन भवनकै पुल हेर्नुहोस् अलपत्र छ, बन्दैन। सडक चौडा भएको कति वर्ष भयो हेर्नुहोस् त। सबभन्दा सुरुमा चौडा गरेको सडक 67 सालको मङ्सिर महिनामा सुरु भएको चौडा सडक हो यो माइतीघर तिनकुने सडक। त्यो सडकमा बनेको पुल एउटा आर्च ब्रिज तयार भयो, अरू पुल त असरल्लो छ। त्यो भएर।
सडक विस्तार समयमा नहुँदा राजधानीवासी धुलो र हिलोले आजित भएका छन्। समयमा पुल निर्माण नहुँदा विस्तार भएका सडक समेत धुलो र हिलोको समस्या कायम छ। यति मात्र नभएर सडक चौडा भइसक्दा समेत पुल नबन्दा ट्राफिक जामको समस्या पनि थपिएको छ।
माइतीघर तिनकुने सडक खण्ड विस्तार भएको पनि लगभग एक दशक पुग्न लागिसक्यो, तर यो सडक खण्ड अन्तर्गत पर्ने यो तिनकुनेको पुल मापदण्ड विपरीत भएको भन्दै संसदीय समितिको निर्णयपछि निर्माण कार्य रोकिएको छ। निर्माण कार्य रोकिएसँगै यो पुल कहिले बन्ने हो भन्ने अनिश्चित भएको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।